नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटन थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र आज 26 जुन बिहिबारको दिन 2025 परेको छ र न्युजहरूमा जानुभन्दा अगाडि तपाईहरुको केही नामहरू म पढिहाल्छु। सञ्जीव 2800 हाल पन्जाबबाट भन्नुभएको छ। कुमार छेत्री रङ्गामाटीबाट हुनुहुन्छ। गोपाल खरेल मङ्पुबाट हुनुहुन्छ। त्यसपछि शर्मेन्द्र छेत्री डुवर्सबाट हुनुहुन्छ। त्यसपछि भने दुर्गा भुजेल तक्दाबाट हुनुहुन्छ। केसरी राई हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो एड्रेस लेख्नु भएको छैन। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अब भने हाम्रो न्युजहरूपट्टि लाग्न चाहन्छौँ। आजको पहिलो न्युज चाहिँ रहेको छ, आज जीटीए चिफ अनित थापा मिरिक फुगडीमा चाहिँ भ्रमणमा जानुभएको थियो र त्यस भ्रमण अवधि चाहिँ उनले उर्गेन थेकचोक छोइलिङ गुम्बाको पनि भ्रमण गर्नुभएको थियो र उनलाई स्थानीय बासिन्दाहरू साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरूले भव्य स्वागत जनाएको पनि देखियो। यस भ्रमण अवधि उनले फुगडी सार्वजनिक भवनको पनि उद्घाटन गरेको थियो भने उनले यसका साथै त्यस क्षेत्रको लागि 6वटा नयाँ परियोजनाहरूको पनि शिलान्यास गरेको जानकारी प्राप्त भएको छ। र यसरी आफ्नो क्षेत्रमा विकासमूलक परियोजनाहरू आउँदाखेरि गाउँवासीहरू र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरू एकदमै खुसी भएका छन्। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज इन्टरनेसनल डे अगेन्स्ट ड्रग्स दिन परेको छ र हुन त मिरिकमा हिजो नै एकदमै भव्य ठुलो र्याली गरेको थियो ड्रग्सको विरुद्धमा भनेर सबैजना मिलेर, तर आज भने इन्टरनेसनल डे अगेन्स्ट ड्रग्स परेको छ र यसका अवसरमा हामी सबैजनाले ड्रग्स युजलाई चाहिँ नो भनेर भन्नुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ। र यसै अवसरमा चाहिँ धेरै ठाउँहरूमा आफ्नो आफ्नो तरिकाले से नो टु ड्रग्स भन्ने कार्यक्रमहरू आयोजना गरेको देखियो भने यसरी नै मिरिकमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि एउटा र्याली साथै पोस्टरिङ गर्दै सबैलाई ड्रग्स विरुद्ध सचेतना कार्यक्रम मार्फत जानकारी गरेको छ भने ड्रग्स विरुद्ध लड्नु मात्रै ठुलो कुरा होइन, यसबाट युवाहरूलाई बचाउनु र रिहेबिलिटेसन सेन्टरतिर लगेर चाहिँ उनीहरूलाई नयाँ जीवन दिनु पनि एउटा अर्को कार्य बन्छ समाजको भनेर पनि उनीहरूले भनेका छन् र उनीहरूलाई सम्पर्क गर्नु पनि भनेका छन्। जो जसलाई चाहिँ आफ्नो जीवन परिवर्तन गर्नु मन छ या आफूलाई रिहेबिलिटेसन सेन्टरमा लगेर चाहिँ सुधार्न मन छ उनीहरूले चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिकलाई सम्पर्क गर्न सक्नुहुने भनेर उनीहरूले बताएको छ। र यसका साथै सिक्किममा पनि हामीले यो इन्टरनेसनल डे अगेन्स्ट ड्रग्स मनाएको देख्यौँ र सिक्किममा चाहिँ आइआरबी सेनाका जवानहरूले चाहिँ यो मनाएको छ बाइक र्याली गरेर, पिप्ले भन्ने ठाउँ स्थित बाइक र्याली गरेर चाहिँ यो भव्य तरिकाले उनीहरूले ड्रग्स विरुद्धको यो इन्टरनेसनल डेमा चाहिँ पालना गरेको देखियो। र यसरी नै अन्य ठाउँहरूमा पनि इन्टरनेसनल डे अगेन्स्ट ड्रग्स मनाएको देखियो र हामी सबै मिलेर चाहिँ नो भनेर ड्रग्सलाई भन्नुपर्ने हुन्छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। डुवर्स वीरपाडा वीरबट्टी मध्यम डुवर्स निवासी स्मृति प्रधानले चाहिँ मिस जे टाउन 2025 को ताज आफ्नो नाम गर्दै विजेता बन्न सफल हुनुभएको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र उहाँ चाहिँ सानैदेखिको एकदमै प्रतिभाशाली बालिका रहेको र अहिले पनि उनले यो मिस जे टाउन भन्ने उपाधि जितेर आफूलाई प्रमाणित गरेको छ र उनको प्यारेन्ट्सहरू पनि उनीसँग एकदमै खुसी रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सीबीएसई बोर्डले चाहिँ आगामी 2026 देखि चाहिँ नयाँ नियम लागू गर्ने भएको छ र यो नियम अन्तर्गत चाहिँ क्लास 10 मा चाहिँ अब विद्यार्थीहरूले सीबीएसई को एक्जाम चाहिँ दुई पटक दिने मौका पाउनेछ र यो एकदमै अनिवार्य रूपमा पहिलो एक्जाम चाहिँ दिनुपर्ने हुन्छ र दोस्रो एक्जाम चाहिँ अप्सनल रहेको छ, दिए पनि हुन्छ नदिए पनि हुन्छ। र पहिलो एक्जाम चाहिँ फेब्रुअरीमा हुने र दोस्रो एक्जाम चाहिँ मे महिनामा हुने भनेर पनि जानकारी आएको छ। र यो परिवर्तन चाहिँ नेसनल एजुकेसन पोलिसी अन्तर्गत नै गरिएको पनि जानकारी आएको छ भने स्टुडेन्ट्सहरूलाई चाहिँ यदि पहिलो एक्जाम दिएर आफ्नो अङ्कहरूसँग खुसी छैन भने दोस्रो एक्जाम दिएर उनीहरूले आफ्नो अङ्कहरू सुधार्न पनि सक्छ भनेर भनेका छन्। तर दोस्रो एक्जाम भने अप्सनल हुनेछ, दिए पनि हुने नदिए पनि हुने। र यो नै रहेको छ नयाँ नियम 2026 देखि लागू हुनेछ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। लाटपञ्चारको कर्मठको बाटो साथै अरू विभिन्न त्यस क्षेत्रका बाटोहरू चाहिँ पहिरोले लगेको कारण त्यस क्षेत्रमा चालकहरूलाई अलिकति अप्ठ्यारो भइरहेको जानकारी आएको छ। यस कारणले PWD विभाग पनि चिन्तित बनेको छन् त्यस क्षेत्रलाई लिएर। अहिले केही दिन अघि मादल गोलाइमा गएको पहिरोलाई चाहिँ PWD विभागले चाहिँ प्लास्टिक लगाउने काम गरेको छ र यो प्लास्टिक लगाएर पनि केही राहत मिल्ने जस्तो देखिन्छ, तर पर्मानेन्टली भने बनाउन जरुरत देखिएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आसामको कार्बी आङलोङ डिस्ट्रिक्टमा चाहिँ 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटना आएको छ र यो घटनाको चाहिँ हजारौँ मानिसहरू सडकमा ओर्लेर विरोध जनाइरहेको छ र नानीलाई न्याय दिनुपर्छ भनेर उनीहरूले न्यायको माग गरिरहेको छ। र यो विरोधको प्रदर्शनमा चाहिँ विशेष गरी All Adivasi Students Association of Assam अनि All Assam Gorkha Students Union साथै अरू धेरै सङ्घ संस्थाहरूले भाग लिएको थियो भने उनीहरूले आरोपीलाई मृत्युदण्ड दिनुपर्ने पनि माग गरिरहेको छ। र हुन पनि यस्तो खालको जघन्य अपराध गर्ने व्यक्तिहरूलाई यो समाजमा बस्ने केही अधिकार छ जस्तो चाहिँ हामीलाई लाग्दैन। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। लगातार पानीको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा पहिरो गइरहेको छ, तपाईँहरूलाई पनि थाहा छ। यसै क्रममा चाहिँ खरसाङको मानदीदेखि सिबिटार जाने रोडमा पनि पहिरो गएको जानकारी आएको छ भने पहिरो गए तापनि सानो गाडी चाहिँ चलाचल भइरहेको त्यस क्षेत्रमा र विभागले पहिरो हेरिसकेको पनि जानकारी आएको छ र पहिरो भने अस्ति राति गएको जान्नमा आएको छ। र विभागले अब यो पहिरोलाई लिएर के कस्तो कदमहरू उठाउँछ त्यो भने आगामी दिनमा हामीले देखि नै हाल्नेछौँ। र अब अर्को न्युजमा जान चाहन्छौँ। सोमबार मन्जा खोलामा चाहिँ डुबेर एक बालकको मृत्यु भएको खबर त तपाईँहरूलाई थाहा नै छ। त्यो मृत्युपछि धेरै हलचलहरू भएको थियो, धेरै विरोधहरू भएको थियो, धेरै अधिकारीहरूलाई, एसडिओलाई अनि पञ्चायतलाई सबैलाई भेटेको थियो, तर पनि केही निर्णय भने आएन। त्यसपछि चाहिँ अहिले त्यस क्षेत्रका सभासद परेश तिर्कीले चाहिँ एउटा पत्रचार गरेको छ र यो पत्रचार चाहिँ डिएमलाई गरेको छ। र पत्रचारमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ इलिगल माइनिङ जुन चाहिँ त्यहाँ बलुवाको गिटीको माइनिङ हुँदै थियो त्यसलाई चाहिँ बन्द गर्नुपर्ने, रोक्नुपर्ने भनेर चाहिँ उहाँले डिएमलाई पत्रचार गरेको छ। अब यो पत्रचारपछि यो माइनिङ बन्द हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी नै छ र अरू त्यहाँका मानिसहरूले यसको सपोर्ट गर्छ गर्दैन त्यो पनि हेर्न बाँकी नै छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। अहिले हाम्रो कमान बस्तीमा एकदमै नयाँ नयाँ मानिसहरू देखिरहेका छौँ, आइरहेको हुन्छ र यस्ता मानिसहरू आएको हामीले ख्याल पनि गर्दैनौँ, याद पनि गर्दैनौँ, कहाँबाट आएको, के कारणले आएको, कसले ल्याएको भन्ने कुरोहरू हामीले यादै गरेका हुँदैनौँ र यो कुरोहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। यस्तै घटना चाहिँ अहिले मगरजुङमा देखा परेको छ। मगरजुङमा एउटा अज्ञात महिलालाई देखा परेको छ र ती महिलाको साथमा चाहिँ एउटा पोको पनि देखिएको छ र ती महिलालाई सोद्धाखेरि कहिले आएको भन्दाखेरि हिजो आएको भनेर भन्छ र कसले ल्यायो भन्दाखेरि चाहिँ उहाँले केही पनि जवाब दिँदैन। एकदमै अज्ञात महिला छन् र अनेपाली रहेको पनि जानकारी आएको छ। र यस्तो खालको व्यक्तिहरू तपाईहरूको घर गाउँमा आयो भने सम्बन्धित निकायहरूलाई जानकारी गराइहाल्नुपर्छ, किन भन्दाखेरि यसले पछि धेरै अप्ठ्यारोहरू पनि निम्ताउन सक्छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सुदन गुरुङ हमला काण्ड त तपाईहरूलाई थाहा नै छ, दुईजना आरोपीहरूलाई पक्रेको थियो भने उनीहरूलाई हिजो दार्जिलिङ जिल्ला अदालतमा पेश गरेको थियो र उनीहरूले जमानतको अर्जी पनि गरेको थियो भने उनीहरूको जमानत फेरि पनि दार्जिलिङ जिल्ला अदालतले रद्द गरिदिएको छ। र अब भने अर्को न्युजमा गइहाल्छौँ। पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जी दिघा पुगेको छ, जहाँ जगन्नाथको मन्दिर बनिएको थियो हिजो अस्ति मात्र। र यस मन्दिरमा चाहिँ अब भोलि शुक्रबारदेखिको चाहिँ रथ यात्रा हुनेछ र यो रथ यात्रा चाहिँ एकदमै ऐतिहासिक हुनेछ भनेर पनि भनेको छ भने यसको तयारी के कस्तो हुँदैछ भनेर चाहिँ जान्नको लागि मुख्यमन्त्री ममता ब्यानर्जी हिजो नै त्यहाँ पुगिसकेको थियो भने मानिसहरू उनलाई स्वागत गर्न भिड उम्रेको थियो र मानिसहरू ज्यादा जस्तो चाहिँ उनलाई हेर्न पनि त्यहाँ उपस्थित भएका थिए र स्टुडेन्ट्सहरूदेखि बालबच्चादेखिको लिएर ठुल्ठुलो वृद्धहरूसम्म पनि त्यहाँनिर उनलाई हेर्न र उनलाई भेट्न आएको हामीले देख्यौँ। भन्नुको मतलब ममता ब्यानर्जीको क्रेज त्यहाँनिर स्पष्ट नै देखियो। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। उत्तर प्रदेशको एउटा गाउँमा इँटा फ्याक्ट्रीको श्रमिक चितुवासँग लड्दै गरेको एउटा भिडियो अहिले भाइरल भइरहेको छ र उनले यस्तो स्टाइलले लडेको छ कि यो फिल्मी सिन जस्तो लागिरहेको छ र उनले आफ्नो ज्यान बचाउनको लागि चितुवासँग एकदमै निडर भएर लडिरहेको यो भिडियो चाहिँ अहिले भाइरल भइरहेको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सिक्किमको एउटा गाउँ धानबारीमा चाहिँ एक व्यक्तिको घर छेउ भालुको बच्चा आएको फेला परेको थियो भने र ती व्यक्तिले चाहिँ विभागलाई मतलब फरेस्ट विभागलाई बोलाएर चाहिँ ती भालुको बच्चा सुम्पिदिएको पनि जानकारी आएको छ। यसरी अहिले हाम्रो क्षेत्रमा सिक्किममा होस्, दार्जिलिङ पहाडमा होस् या कालिम्पोङमा होस्, जङ्गली जानवरहरू आउने क्रम त तपाईहरुलाई थाहा नै छ, जारी नै छ। र यसरी बच्चाहरू फेला पर्यो भने चाहिँ तपाईहरुले पनि यसरी नै सुरक्षित विभागलाई सम्पर्क गरेर सुम्पिदिने हामी पनि तपाईहरुलाई अनुरोध गर्दछौँ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज सिक्किमका सीएम पीएस गोलेको फेरि एउटा दयालु तथा उदार हृदय देखियो। उनको यात्राको क्रममा बाटोमा अर्ग्यानिक आफ्नै बारीको काँक्रा अनि फर्सी बेचिरहेको एक व्यक्तिलाई उनले ती सामानहरू किनेर साथै अरू कुरामा पनि सहयोग गर्ने आश्वासन दिएका छन्। र यसरी यत्रो ठुलो औदामा बसेर पनि बाटोमा बेचिरहेको भेन्डरहरूबाट यो सरसामान किनिदिनु एकदम उदाहरणीय हो र उहाँले अरू पनि केही सहयोगहरू ती व्यक्तिलाई गर्ने बाचा समेत गर्नुभएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। युवाहरूलाई सङ्गठित बनाउँदै हिल टिएमसीको एउटा बैठक सम्पन्न भएको छ र यो बैठक दार्जिलिङ जिल्ला युवा अध्यक्ष सुमन गुरुङको नेतृत्वमा 35 नम्बर समष्टिका युवाहरूलाई लिएर बसेको थियो भने बैठकमा विशेष कालेबुङका प्रत्येक क्षेत्रमा चाहिँ टिएमसीको सङ्गठन विस्तार गर्ने विषयमा चाहिँ छलफलहरू गरेको पनि जानकारी दिएको छ। र अब अर्को न्युज, सिक्किमको सीएम पीएस गोलेले गभर्मेन्ट कर्मचारीहरूले यदि ड्रग्स सेवन गरेको थाहा लाग्यो भने सधैँको लागि टर्मिनेट गरिने, वार्निङहरू केही पनि नदिने र बेला बखतमा कर्मचारीहरूको टेस्ट पनि गरिने भनेर घोषणा गरेको छ। यो तपाईहरुले सुन्नुहोस् त।
ड्रग्स सेवन गरेको चाल पायो भनेदेखि हामी सस्पेन्सनमा जान्दैनौँ, डाइरेक्टली टर्मिनेटमा जान्छौँ। अनि कोही पनि कसैले पनि मेरो फलाना पर्यो, मेरो ढिस्का पर्यो, अनि सबैभन्दा ज्यादा हामी पोलिटिसियनले नै चेप्छौँ, पक्का हो। कसैको टर्मिनेट भयो भने कसले चेप्छ? सबैभन्दा पोलिटिसियनले चेप्छ। लु लु मेरो त फलाना पर्यो, एकपल्ट माफ हुँदैन। अब।
ओके, अब अर्को न्युजमा हामी गइहाल्छौँ। पोखरेबुङ ओपी शाहको क्लिनिकमा म्याद सकिएको औषधि बेचिएको फेला परेको छ र यसको जानकारी स्थानीय सिमरिक निवासी 17 वर्षीय किशोरीले दिएको हो र त्यसपछि चाहिँ जर्नी टाइम्सको एकजना पत्रकारले चाहिँ स्थानीय बासिन्दाहरूसँगै गएर चाहिँ चेक जाँच गर्दाखेरि अरू पनि औषधिहरू म्याद सिद्धिएको र खराब औषधिहरू पनि फेला परेको जानकारी प्राप्त भएको छ। र यसका साथै अब अर्को न्युजमा हामी गइहाल्छौँ। मिरिक पुलिसले फेरि कारवाही गर्दै नशालु पदार्थ प्रयोगकर्ताहरूलाई समातेको खबर आएको छ र फेरि पनि मिरिक पुलिसले 6 जना युवाहरूलाई जसले चाहिँ नशालु पदार्थहरू सेवन गरेको भन्ने आरोपमा चाहिँ पक्रा परेको जानकारी प्राप्त भएको छ। अब यो सँगसँगै चाहिँ मिरिकमा लगभग 70-80 जनालाई चाहिँ समातिसकेको छ र यसको विरोधमा आज पनि र्याली भएको थियो, हिजो पनि र्याली भएको थियो र समाज पनि जागरुक भइसकेको छ र अब उपरान्त भने यस्तो घटनाहरू आउँदैन होला भन्ने हामी आशा गर्दछौँ र युवाहरू आफै पनि ड्रग्सको विरुद्धमा सचेत हुनुपर्छ भन्ने हाम्रो यहाँबाट भनाइरहेको छ। र अब आजको अन्तिम खबरमा जान चाहन्छु। आजको अन्तिम खबर चाहिँ सिटङ लाटपञ्चार समष्टि अन्तर्गत सेल्पु उच्च माध्यमिक पाठशालामा सम्पन्न विद्यालय प्रबन्धन समितिको चुनावमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 6वटै उम्मेदवारहरूलाई प्रस्तुत गरेको थियो र ती उम्मेदवारहरू 6जनाले विजय हासिल गरेको जानकारी प्राप्त भएको छ र उनीहरू विजयी भएकोमा हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ र तपाईहरूले अब विद्यालय समितिमा बसेर चाहिँ विद्यालयको उत्तरोत्तर प्रगति गर्नुहोस् भन्न चाहन्छौँ। र अब आजको न्युजहरू यति नै थियो। यदि तपाईहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस्, किन भन्दाखेरि अरूले पनि सुन्नुपर्छ। र अर्को विशेष कुरा चाहिँ भावेश भुजेल जो एकजना एक्टिभिस्ट हुनुहुन्छ कालिम्पोङबाट र उहाँले पनि धेरै कुराहरूमा आवाज उठाइरहेको छ र उहाँको हङ्गर स्ट्राइक भोलिबाट सुरु हुने भन्ने जस्तो कुराहरू हामीले सुनिरहेका छौँ र सक्नुहुन्छ भने उहाँलाई मनोबल दिनुहोला। हाम्रो तर्फबाट पनि भावेश भुजेललाई अल the best भन्न चाहन्छौँ। र अब आजको न्युजहरू यति नै थियो। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनुहोस्, फ्री अफ कस्ट हो। र पुरानो हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, किन भन्दाखेरि एउटा औँलाको खेल हो, तपाईँको केही पनि अरू पैसा लाग्दैन। आजलाई छुटिन चाहन्छु। Thank you so much.